तपाईँ शौचालय नहुँदा नि गरिदिनु भयो, राम्रो भयो कि, एकदमै खुसी कुराहरू मेरो चाहिँ कि। किन भन्दा एमाले काङ्ग्रेसलाई मैले बोलाएकै होइन, मैले भनेको छु। मैले अब भोट हाल्दाखेरि त्यहाँ अन्त काम किन काम लाग्ने मलाई, म चोर हो र? ल यहाँ हेर्नुहोस्, एमाले काङ्ग्रेसहरू यहाँ कोही देखा पर्दैन यहाँ। ल
पर्दैन,
नारायण एमाले काङ्ग्रेस आउँदै आउँदैन यहाँ। अहिले वडालाई मैले फोन गरेको थिएँ होइन, तर हाम्रो मेयर आउँदै हुनुहुन्छ, माथिको संसद आउँदै हुनुहुन्छ, त ओर्ली तल भनौँ, तपाईँभन्दा पहिला मैले फोन गरेको थिएँ उसलाई। मैले यहाँ के माथि एकजना मान्छे राखेको ठिकै छ। अब तपाईँ सधैँ हेर्न सक्ने होइन, हेर्ने हामीले हो। यदि कम्प्लिट भयो भने अरू पनि विकासमा यसो आँखा लगाइदिनु होला, अरू भन्नु के छ र हामीले छैन केही।
होइन, त्यही नै हो, हामीले गर्ने।
तर यो बाटोमा कसै बोल्दैन यहाँ, तिमीहरू पागल हौ, तिमीहरूको कुरा छैन अब यहाँ भन्दा यो बाटोमा ऊ मामा यहाँ हुनुहुन्छ, देखा पर्दैन नि।
देखा पर्दैन।
यहाँ किन गरे यो पोल काट्न पऱ्यो, जाने भने कहाँ?
अझ उल्टो त उनीहरूले सहरी विकास मन्त्रालयले हालेको यो बजेट भनेर त्यहाँ भनेपछि उहाँले चाहिँ लोप खुवाइदिनु भयो,
अझ के भन्छन् थाहा छ? अस्ति यहाँ कोही कोही चाहिँ होइन, यो प्रकाश सर के अरे
प्रकाश मालले हाल्यो।
प्रकाश मानको सरले हाले यो यी खा मुजी चोर मुजी ढङ्ग वडाको यहाँ अध्यक्ष छैन, श्यामको पार्टनर गाँसो छ, उसको अगाडि नै म भन्दैछु लो लो मुजी। त्यस्तो होइन नि, विकास त हामी पनि नगरमा राम्रो गरेर आएको हो, राम्रो गर्नुपर्छ, हामीलाई चाहिएको छैन।
पन्त सर, अब तपाईँको घर अगाडि त बाटो ढलान हुँदै रहेछ, तपाईँहरू ढलान भएन भनेर एक वर्ष अगाडि यता चाहिँ एउटा हुलै जानुभएको थियो सङ्घीय सांसदलाई भेट्न। आज सांसद पनि आउनु भएको रहेछ, यहाँ बाटो पनि बन्दै रहेछ। के छ, कसरी यो सम्भव हो, कहाँबाट चाहिँ यो बाटो अहिले बन्दैछ, के भन्नुहुन्छ?
यहाँ पहिला पहिला चाहिँ जितेको चाहिँ सांसदहरू चाहिँ भीमसेन दास प्रधान चाहिँ नेपाली काङ्ग्रेसबाटै जित्नु भएको थियो है। उहाँलाई चाहिँ मैले सिधै उहाँलाई भेटेर कुरा गर्न त सकिनँ है। अब ठुलो मान्छेलाई काङ्ग्रेसका तल्लो तहका दर्जाका मान्छेहरूलाई भन्न लाग्यो, तर यो बाटो उहाँले चाहिँ पहल गर्नु भएन कि अथवा सभासदले सुन्नु भएन कि के गर्नु बनेन। तर समय परिवर्तन हुनुपर्ने रहेछ भन्ने कुरा म विश्वास छु। अनि मलाई यो परिवर्तन कहिले आउला भन्ने सोच्दै थिएँ, तर ठ्याक्कै समय परिवर्तन आइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उहाँले चाहिँ अकस्मात परिवर्तन ल्याइदिनु भयो, एकदम ज्यादा खुसी। अब यसरी नै उहाँहरूको चाहिँ बहुमत आइदियो भने अब यो देश चाहिँ हामीले सोचेको चाहिँ विदेश जस्तो भन्थ्यो त्यस्तै होला भन्ने आशा छ मलाई।
भनेपछि एक वर्ष अगाडि यहाँहरू बाटो बनेन, हिलाम्मे भनेर भन्दै हुनुहुन्थ्यो, सांसदज्यूलाई भेट्नुभयो, भन्नुभयो र सांसदज्यूले चाहिँ तत्कालै चाहिँ तपाईँको चाहिँ म म्यानेज गर्छु भनेर बोल्नु भएको थियो र यसलाई बजेट पार्न पनि सफल हुनुभयो।
त्यो आइदिनु भयो उहाँको पनि ठुलो भन्नु थियो। हजुर हजुर, एकदम खुसी छु उहाँ लगायत उहाँको पार्टी टिमलाई म एकदम खुसी साथ चाहिँ समर्थन गर्छु।
तपाईँहरू धन्यवाद दिन चाहनुहुन्छ।
म मात्रै होइन, मैले लागेको छु भने मैले गरेँ भनेसम्म उहाँहरूप्रति मेरो चाहिँ एकदम एकै समर्थन छ, पुरा समर्थन छ आत्मैदेखि।
अहिले स्थानीयवासीहरू चाहिँ खुसी छन्, पोहोर जानेहरू सबै।
एकदम एकदम कति खुसी छन्, कति खुसी छन्। पुराना पार्टीहरूलाई चाहिँ कसैले पनि भोट दिनेवाला छैनन्, अब नयाँ पार्टीको खुसी छ।
बा पनि आउनुभयो। ल अब बाला पनि नमस्कार। आज त खुसी भएर हाँस्नु भएको थियो, पोहोर तनावमा चाहिँ हिँड्ने ठाउँ भएन, ल बर्बाद भयो भन्दै आउनु भएको थियो। ल के भन्नुहुन्छ, आज यहाँ चाहिँ बाटो पनि ढलान हुँदै रहेछ, पोहोर सांसदज्यूलाई ल्याउनु भएको थियो देखाउन, आज सांसदज्यू ढलान हुँदै गर्दा पनि आउनु भएको छ, के?
ठिक छ, बोलाएको मैले खबर गरेकै मैले हो, पर्ने गरेर आउनु पऱ्यो भनेर।
हजुर, अनि के भन्नुहुन्छ अब ल भन्नुहोस् त सांसदज्यूलाई।
ठिक छ, राम्रो भएछ होइन, ठिक छ, राम्रो काम गरिदिनु भयो, राम्रो भयो। नमस्कार।
ए हजुर स्थानीय हुनुहुन्छ? त्यही त अब घर यहीँ नजिक हजुरको?
यही
ए यो ठाउँमा पोहोर हजुर सायद चाहिँ यो बाटो हिँड्न सकिएन भनेर एक वर्ष अगाडि हजुरहरू चाहिँ यता शुभकामना चोकमा चाहिँ सङ्घीय सांसदज्यूलाई भेट्न पनि जानुभएको थियो। अहिले आज तपाईँहरूले उहाँले त्यतिखेर बनाइदिन्छु पनि भन्नुभयो, त्यसपछि अहिले बजेट पनि पर्यो, ढलान पनि हुँदैछ र सांसदज्यू आफै अनुगमन आउनु भएको छ, के भन्नुहुन्छ अब यहाँ?
यहाँ एकदम राम्रो चाहिँ गर्नुभयो, हामीलाई जो चाहिए विकास हो त्यो विकास दिनुभयो उहाँले, हो त्यही नै हामी अनुरोध गर्छौँ।
किनभने यो ठाउँमा स्थानीय सरकार प्रदेश कसैको नि आँखा परेको थिएन, सङ्घको त परिपुरै नै भयो नि झन् होइन।
थिएन थिएन
तपाईँको चाहिँ एकदम हिलाम्मे चाहिँ तपाईँको बाटोको अवस्था नै थिएन नि त यहाँ त।
थिएन थिएन, एकदम हामी एकदम आभार।
यो बाक्चापाखा सडक चाहिँ अब यो कति ढलान भइसक्यो, अब कति हुन बाँकी छ र कहिले कम्प्लिट हुँदैछ यो?
यो हाम्रो असार 20 गतिसम्मको कम्प्लिट डेट हो सर है। हाम्रो लगभग अहिलेलाई चाहिँ 80 मिटर जति कम्प्लिट भयो। हाम्रो अस्तिबाट सुरु भएको ढलान चाहिँ अबको एक हप्तामा चाहिँ यो टुङ्ग्याउने नै टार्गेट हो सर।
यो टोटल कति लम्बाइ छ यो?
लम्बाइ हाम्रो 385 मिटर छ सर।
350 मिटर। यो ढलान चाहिँ कति?
385।
350। ढलानको हाइट चाहिँ कति छ?
थिकनेस हाम्रो 6 इन्चीको हो सर, 15 सेन्टीको छ।
6 इन्ची, 6 इन्चीको ढलान।
अनि हाम्रो सबबेस 4 इन्चीको सबबेसमाथि 6 इन्चीको ढलान छ, 10को डन्डी बाँधेर
ओहो ओहो हो, भनेपछि यो चाहिँ यो 20 गतेसम्म हामी कम्प्लिट गर्ने गरी काम अगाडि बढिरहेको छ।
कम्प्लिट गर्नुपर्ने 20मा छ, सकिन्छ पनि।
के छ सङ्घीय सांसदज्यू आफै आउनु भएको छ आज यहाँ अनुगमनमा, के भन्नुहुन्छ उहाँलाई तपाईँ?
ए होइन, यो त झन् खुसीको कुरो भयो।
हो, यसरी चाहिँ सांसदज्यू आफै क्षेत्रमा चाहिँ यो ठाउँमा कसैको नजर नपरेको ठाउँ उहाँले जनताको माग अनुसार बजेट हालेपछि उहाँ आफै आउनु।
यो पहिलेदेखि खास चाहिँ एकदम बजेट चाहिने खालकै ठाउँ रहेछ सर। यो हाम्रो जुन सिम छ दलदल, यति यो पिच पनि पिचले गर्दा नहुने अवस्था रहेछ होइन, त्यही भएर ढलान चाहिने। यो त खास स्थानीयले त उहाँलाई लगभग प्रत्येक दिन धन्यवाद भनिरहनु भएको छ कि यतिको ठाउँमा यतिको विकास भयो भनेर खुसी हुनुहुन्छ।
दर्शकवृन्द, तारकेश्वर नगरपालिका वडा नम्बर ९ को यो बाक्चा पाखामा सङ्घीय सांसद शिशिर खनालको पहल कदमीमा स्थानीय जनताले माग गरे अनुसार 1 करोड चाहिँ बजेट विनियोजन भएको थियो सङ्घबाट। त्यो अनुसार चाहिँ आज यहाँ अनुगमन, ढलान कार्यको अनुगमन गर्न सांसद आफै फिल्डमा आउनुभएको छ। हामी सांसदज्यूलाई पनि यहाँ अनुगमनमा देखिरहेका छौँ। उहाँ आफै चाहिँ त्यो बाटोको अनुगमन हुनुहुन्छ, किनभने यो कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको कसैको पनि नजर नपरेको ठाउँ, तर धेरै मान्छे हिँड्ने मूल सडक बाटो थियो। आज यहाँ चाहिँ